विवाहमा कुनै तामझाम, कुनै डिजे सिजे हैन, कुनै बारातहरू केही छैन, केही लेनदेन दाइजोको केही लेनदेन पनि छैन। मात्र 17 मिनटमा गुरुवाणीद्वारा हाम्रो विवाह सम्पन्न भइसकेको छ।
दहेज एक आडंबर है और ये सामाजिक कुरीति है, जिसे हमारे संत रामपालजी महाराज ने ये ज्ञान दे चुके हैं कि ये मतलब दहेज नहीं लेना है, ना दहेज देना है। और आजकल अक्सर देखा जाता है कि दहेज के चलते बहुत सारे बेटियां आत्महत्या कर लेते हैं। इसी को मिटाने के लिए संत रामपालजी महाराज ने मिशन चला रखा है, दहेज मुक्त विवाह।
दाइजो रूपी दानवले वर्तमान समयमा वितण्डा मच्याएकै बेला यही मिति 2082 जेठ 3 झापाको बिर्तामोडमा एक उदाहरणीय तथा अनुकरणीय विवाह सम्पन्न भएको छ। सन्त रामपालजी महाराजको मार्गदर्शनमा निर्धारित यो रमैणी विवाह मात्र 17 मिनेटमा बिना कुनै तामझाम तथा बिना दाइजो लेनदेन सम्पन्न भएको हो। कोशी प्रदेशको झापा जिल्ला कन्काई नगरपालिका 7 दुर्गापुर निवासी सन्देश्वर गामीका सुपुत्र दिपेश गामी र भारतको कटिहार जिल्ला निवासी वकिल यादवकी सुपुत्री वन्दना यादव बीच यो विवाह सम्पन्न भएको हो। रमैणी विवाहमा 33 कोटी देवी देवताहरूको स्तुति गुरुवाणी मार्फत गरिन्छ। यस प्रकारको विवाहमा न त बाजागाजा बजाइन्छ न त खर्चिलो भोज भतेर नै गरिन्छ।
दर्शकबिन नमस्कार। यतिखेर हामी तपाईहरुलाई यो बिहे भइरहेको मण्डपमा छौँ। यहाँ चाहिँ भर्खर बिहे सम्पन्न भएको हामी देखेका छौँ र यहाँ चाहिँ गुरुवाणीबाट 17 मिनटमै बिहा सम्पन्न भयो। न यहाँ जन्ती थियो न त्यस्तो केही भोज भतेर थियो, यहाँ हामीले केही देखिएन। साधारणतया गुरुवाणीमा बिहा सिद्धिएको छ। हामीले बिहे सिद्धिएको जानकारी पायौँ र यहाँ सबैजनाले फोटो खिच्दाखेरि ए बिहे त सिद्धिएछ भन्ने हामीलाई महसुस भयो। र हामीले यो बिहे गर्नुको पछाडि यसमा कसरी चाहिँ यो बिहा भयो, यो बिहा यो रमैणी भन्नुहुन्छ उहाँहरूले, रमणीमा सबैभन्दा पहिले कसको योगदान छ, यसबारे हामी यहाँ बेहुला हुनुहुन्छ, बेहुलासँग हामी केही कुरा गर्नेछौँ। सबैभन्दा पहिले बेहुलासँग परिचय गरौँ। नमस्कार सर,
सत साहेब,
हजुरको सर्वप्रथम त परिचय पाउँ।
मेरो नाम दिपेश दास, मेरो घर चाहिँ यहाँ नजिकै कन्काई नगरपालिका 7 दुर्गापुरमा पर्छ।
जस्तो आज तपाईँको भर्खर बिहा भयो, हामीले बिहामा त्यस्तो जन्ती लोकन्ती केही पनि देखिनौँ, केवल 17 मिनटमा बिहे सम्पन्न भयो। यसमा सर्वप्रथम योगदान कसको?
यसमा सबैभन्दा ठुलो योगदान त जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको नै छ, किनभने उहाँको प्रेरणा र उहाँको ज्ञानद्वारा नै मैले आज यो 17 मिनटमा गुरुवाणीद्वारा मेरो विवाह सम्पन्न भएको छ। र मेरो विवाहमा कुनै तामझाम, कुनै डिजे सिजे होइन, कुनै बारातहरू केही छैन, केही लेनदेन दाइजोको केही लेनदेन पनि छैन। मात्र 17 मिनटमा गुरुवाणीद्वारा हाम्रो विवाह सम्पन्न भइसकेको छ।
जस्तो तपाईँले भन्नुभयो दाइजो लिने दिने केही गरिँदैन, यहाँ मात्रै हो कि घरमा गएर पनि हो, यो पनि खुलाइदिनु न।
होइन, यो हाम्रो अब जीवनभर नै हामी यो लेनदेनको कार्यक्रम हाम्रो चल्दैन, किनभने आज हामीले 17 मिनटमा जगद्गुरु तत्त्व सन्त रामपालजी महाराजको वाणीद्वारा र कबीर परमात्मालाई साँची राखेर आज हामीले त्यो जति पनि हाम्रा विगतका कुरीतिहरूलाई चाहिँ हामीले त्यागेर आज हामीले एउटा नयाँ समाजमा नयाँ ज्ञानका र नयाँ एउटा संस्कारलाई हामीले पूर्ण उत्थान गरिरहेको बेलामा हामीले सबै कुरीतिलाई त्यागेर आएको र हामीले घर गएपछि पनि त्यो कुनै पनि चिजहरू हाम्रो घरमा लागू हुँदैन वा हामी त्यो काम कार्य हामी गर्दैनौँ।
जस्तो यो हामीले कतिपय ठाउँमा देखेका छौँ, सुनेका छौँ, दहेज लिन्न भनेर पछि दहेजको लागि चाहिँ महिलाहरू असुरक्षित भएको पनि हामीले देखिरहेका छौँ। र यसमा यस्तो नहुनेको मुख्य कारण चाहिँ के हो त?
हो, तपाईँले भनेको कुरा सही हो। मैले पनि धेरै विगतमा यस्ता कुराहरू सुनेको छु होइन। बे हुँदाखेरि चाहिँ दहेज नलिने र बेपछि चाहिँ दहेजको धेरै चेलीलाई वा आफ्नो बुहारीलाई चाहिँ धेरै दाइजोबाट धेरै तनावहरू वा धेरै यस्ता हत्याहरू गरेको सुनेको छ। तर यो हामीलाई सबभन्दा ठुलो कुरा ज्ञान हो। ज्ञान जबसम्म हामीलाई हुँदैन तबसम्म हामीले यस्ता कुरीतिहरूलाई त्याग्न सक्दैनौँ। जबसम्म हामीलाई एउटा सच्चा गुरु पाएर हामीलाई त्यो ज्ञान हुन्छ तब हामी त्यो चिजलाई हामी त्याग्छौँ। त्यसरी त्यही भएर आज हामीले जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको ज्ञान बुझेर चाहिँ आज हामीले त्यो कुरीतिहरूलाई त्यागेको हौँ।
जस्तो एसए न्युजलाई हेरेर बस्ने सम्पूर्ण दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण एसएन न्युजका जति पनि सब्सक्राइबर, जति पनि एसएन न्युज हेर्ने श्रद्धालु वा भक्तजनहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि छिटोभन्दा छिटो शीघ्र जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको शरणमा आउनुहोस् र उहाँको ज्ञान यति एथेटिक छ र प्रुफ प्रमाणित सही छ, शास्त्र सम्मत छ। उहाँले सबै कुराहरू खोलेर देखाउनुहुन्छ र विगतका जति पनि नराम्रा चिज वा कुरीतिहरूलाई चाहिँ उहाँले समाजबाट हटाइरहनु भएको छ र उहाँलाई पनि तपाईँहरूले उहाँको ज्ञानद्वारा उहाँलाई सहयोग गर्नुहुन म अनुरोध र प्रार्थना गर्दछु।
हस् त, हजुरले जानकारी दिनुभयो, हजुरलाई धन्यवाद।
सत साहेब।
नमस्कार जी, आपको परिचय?
सत साहेब, मेरा नाम वकील दास है
वकील दास, आप दुल्हन का?
जी। मैं इंडिया से हूँ और यहाँ परमपिता परमेश्वर सदगुरु रामपाल जी महाराज के सानिध्य में आज दहेज मुक्त रमैणी संपन्न हुआ, इससे मैं खुश हूँ।
आपकी बेटी है?
जी, ये हमारी बेटी है वंदना दासी।
आपकी बेटी है। तो संत रामपाल जी महाराज ने सभी जगह हम लोग देख रहे हैं कि आश्रम में भी बहुत शादी दहेज मुक्त रमणी होते हैं, यहाँ भी अभी हमको देखने को मिला। तो ये रमणी में सब बोलते हैं कि लेन देन नहीं होते, बाद में फिर लेन देन अंदर से तो नहीं करते।
ये हमारे संत रामपाल जी महाराज का मिशन है दहेज मुक्त रमैणी। जहाँ तक कि सवाल है, हमने न कुछ दहेज दिए हैं और न लड़के पक्ष हमारे से एक भी रुपये दहेज के रूप में न मांग किए हैं। जी,
जैसे ये करने में परेशानी तो होते ही होंगे, कम से कम हमारा समाज ऐसा है कि कुछ लेन देन नहीं हुआ तो समाज से भी टॉर्चर आता है, ये ऐसा नहीं होता है।
ये दहेज एक आडंबर है और ये सामाजिक कुरीति है, जिसे हमारे संत रामपाल जी महाराज ने ये ज्ञान दे चुके हैं कि ये मतलब दहेज नहीं लेना है और ना दहेज देना है। और आजकल अक्सर देखा जाता है कि दहेज के चलते बहुत सारे बेटियां आत्महत्या कर लेते हैं। इसी को मिटाने के लिए संत रामपाल जी महाराज ने एक मिशन चला रखा है, दहेज मुक्त विवाह।
इसके लिए तो संत रामपाल जी महाराज से शुक्रगुजार करना चाहिए, क्योंकि वह संत रामपाल जी महाराज ने ऐसे समाज तैयार कर रहे हैं। अभी आप लोग की बातों से हमको समझ में आ रहा है कि अभी बेटी और बहू कितना खुश है। आपके लिए बहुत बहुत धन्यवाद।
सत साहिब।
सन्त रामपालजी महाराजले आफ्ना अनुयायीहरूलाई दाइजो विरुद्ध स्पष्ट सन्देश दिनुहुन्छ। दाइजो एक सामाजिक विष हो, न कसैले दिनुपर्छ न लिनुपर्छ। उहाँको शिक्षाले छोराछोरी बीच समानता, आर्थिक भारको अन्त्य र समाजमा सद्भाव स्थापना गर्न सघाइरहेको छ। सरकारले दाइजो प्रथाको अन्त्य तथा महिला सशक्तिकरणका लागि करोडौं खर्च गरेर पनि जुन सफलता प्राप्त गर्न सकेको छैन, उक्त कार्य सन्त रामपालजी महाराजले आफ्नो तत्त्वज्ञान मार्फत गरिरहनु भएको छ। सन्त रामपालजी महाराजको दाइजो मुक्त समाज बनाउने अभियानले गर्दा कैयौँ चेली बेटी आत्मसम्मानका साथ समाजमा बाँच्न सफल भएका छन्। जुन चेलीलाई आमाको गर्भमै मारिन्थ्यो, अब उसले यो संसारमा शिर उठाएर समान अधिकारका साथ जीवनयापन गर्न पाइरहेकी छिन्। यो सबै केवल सन्त रामपालजी महाराजको शिक्षाले सम्भव भइरहेको छ।